गाईजात्रा अर्थात् सापारु काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानहरूमा धुमधामका साथ पर्वको रूपमा मनाउने गरिन्छ। सापारु नेपाल सम्बत अनुसार भाद्र शुक्ल प्रतिपदा अर्थात् जनै पूर्णिमाको भोलिपल्ट पर्दछ। ऐतिहासिक जनश्रुति अनुसार राजा प्रताप मल्लले आफ्नो दोस्रो सन्तान चक्रवर्तेन्द्रको निधन पश्चात शोकमा डुबेकी रानीको मन बहलाउन यो जात्रा सुरुवात गरेको मानिन्छ। तत्पश्चात जनस्तरमा पनि वर्षदिनभित्र आफ्नो परिवारमा दिवंगत भएका व्यक्तिहरूको सम्झनामा यो जात्रा मनाउने प्रचलन रहिआएको छ। यो पर्वले धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको छ। सापारु पर्व नेवाः समुदाय रहेका विभिन्न स्थानमा रङ्गीबिरङ्गी तथा अनौठो कपडा र मुकुन्द लगाई गाई समेत लिएर झाँकीको साथमा भजन कीर्तन गर्दै मनाउने गरिन्छ। यो पर्व अन्य स्थानमा भन्दा भक्तपुरमा विशेष रूपले मनाइन्छ।